फेब्रुअरी 28, 2026 को दिन विश्वको सबैभन्दा महत्त्वपूर्ण कच्चा तेल आपूर्ति मार्ग स्ट्रेट अफ हर्मुज अचानक बन्द हुन्छ। यहाँबाट हरेक दिन करोडौं बेरल कच्चा तेल विश्व बजारमा पुग्ने गर्थ्यो। यो बाटो बन्द भएपछि अमेरिका, युरोप, एसियामा रहेका सबै देशहरूमा एउटै किसिमको डर फैलिन्छ।
Is an oil shock.
Oil shock.
Oil shock.
Global oil shock is raising.
त्यो थियो, तेलको मूल्य आकाशिन्छ, पेट्रोल र डिजेल महँगिन्छ, यातायात महँगिन्छ। यो सँगै खाद्यान्नको मूल्य पनि बढ्छ, महँगी बढ्छ र अन्त्यमा विश्व अर्थतन्त्र मन्दीतर्फ धकेलिन सक्छ। यो डर सत्य साबित भयो र स्ट्रेट अफ हर्मुज बन्द भएको केही हप्तामै विश्वले यस्तै एउटा ठूलो सङ्कटको सामना गर्यो। तर त्यसपछि एउटा यस्तो घटना भयो जसले धेरै मानिसलाई अचम्ममा पार्यो। संसारलाई तेलको कारणले सुरु भएको आर्थिक सङ्कटबाट बचाउन एउटा कसैले कल्पना नगरेको व्यक्ति मुक्तिदाता भएर अगाडि आयो। ती व्यक्ति हुन् चाइनिज कम्युनिस्ट पार्टीको महासचिव, पार्टी अध्यक्ष तथा चाइनिज राष्ट्रपति सी जिनपिङ। चीनले यो कदम गोप्य रूपमा सम्पन्न गर्यो। एउटा उदाउँदो महाशक्तिका लागि विश्वलाई बचाउने यो अलि अनौठो तरिका थियो। अझ अनौठो कुरा के छ भने उसले सबैभन्दा बढी जसलाई बचायो, त्यो उसकै मुख्य प्रतिद्वन्दी संयुक्त राज्य अमेरिका थियो। चीनले तेलको कारणले सुरु हुन लागेको विश्व आर्थिक सङ्कटबाट विश्वलाई कसरी बचायो? विश्वको सबैभन्दा ठूलो तेल आयातकर्ता देश चीनले अचानक आफ्नो तेल आयात घटाउन थाल्यो र यही कदमले विश्व तेल बजारमा थप दबाव पर्नबाट रोक्न महत्त्वपूर्ण भूमिका खेलेको विश्लेषण गरिएको छ। त्यसैले आजको यो भिडियोमा हामी एउटा ठूलो प्रश्नको जवाफ खोज्नेछौँ। के चीनले आजभन्दा केही महिना अघि वास्तवमै विश्वलाई ठूलो आर्थिक सङ्कटबाट बचाएको थियो? र यदि बचाएको थियो भने चीनले यस्तो किन गर्यो? 2026को सुरुवाततिर विश्व अर्थतन्त्र पहिले नै तनावमा थियो। भू राजनीतिक तनाव बढिरहेको थियो। व्यापार युद्धको ठूलो डर थियो। महँगीको समस्या अझै पूर्ण रूपमा समाप्त भएको थिएन। यस्तो अवस्थामा मध्यपूर्वमा सुरु भएको युद्धले विश्व अर्थतन्त्रलाई अर्को ठूलो झट्का दियो। सबैभन्दा ठूलो चिन्ता थियो तेल, किनभने विश्व अर्थतन्त्र तेलमा अत्यन्त निर्भर छ। हामीले गाडी चलाउँदा मात्रै होइन, हवाईजहाज उडाउँदा, पानी जहाज चलाउँदा, प्लास्टिक उत्पादन गर्दा, औद्योगिक सामान बनाउँदा, कृषि मल उत्पादन र खाद्यान्न ढुवानी गर्दा समेत तेलको ठूलो भूमिका हुन्छ। त्यसैले तेलको मूल्यमा ठूलो वृद्धि भयो भने यसको असर केवल पेट्रोल पम्पमा मात्र देखिँदैन, यसले सम्पूर्ण अर्थतन्त्रलाई असर गर्छ। र यो अवस्थामा मध्यपूर्वमा सुरु भएको युद्धले सबैभन्दा ठूलो खतरा त्यहाँ नजिकै रहेको स्ट्रेट अफ हर्मुजको क्षेत्रमा देखियो। यो क्षेत्र संसारको सबैभन्दा महत्त्वपूर्ण तेल ढुवानी मार्गमध्ये एक हो। यदि यो मार्ग लामो समयसम्म अवरुद्ध भयो भने विश्व बजारमा तेलको आपूर्ति ठूलो मात्रामा घट्न सक्छ र ठ्याक्कै यस्तै भयो। यदि तेलको मूल्य आकाशियो भने के हुन्छ? धेरै देशले तेल विदेशबाट आपूर्ति गर्ने गर्छ। तेलको अन्तर्राष्ट्रिय मूल्य अचानक धेरै मात्रामा बढ्यो भने देशले पहिलेभन्दा धेरै पैसा खर्च गरेर त्यही मात्राको तेल किन्नुपर्ने हुन्छ र यसले सरकारको आयात खर्च बढ्छ, व्यापार घाटा बढ्छ, विदेशी मुद्रा सञ्चितमा दबाव पर्न सक्छ। तेल र डिजेल महँगो भएपछि ढुवानी खर्च बढ्छ, त्यसपछि खाद्यान्न महँगिन्छ, उद्योगले उत्पादन लागत बढाउँछ, अन्त्यमा आम मानिसको दैनिक जीवनको खर्च बढ्छ। यसलाई अर्थशास्त्रमा कस्ट पुस इन्फ्लेसन भन्न सकिन्छ। यदि यस्तो सङ्कट लामो समयसम्म रह्यो भने केन्द्रीय ब्याङ्कहरूले ब्याज दर बढाउन सक्छ। ब्याज दर बढेपछि व्यवसायले ऋण लिन कम गर्छ। यसले गर्दा लगानी घट्न सक्छ, रोजगारीमा दबाव आउन सक्छ। अर्थात् एउटा तेल सङ्कट बिस्तारै विश्वव्यापी आर्थिक सङ्कटमा परिणत हुन सक्छ। र यही सबै कुरा मध्यपूर्वमा युद्ध सुरु भएर स्ट्रेट अफ हर्मुज अवरुद्ध भएपछि देखियो। तर यही समयमा एउटा अप्रत्याशित कुरा भयो, चीनको असाधारण निर्णय। चीन विश्वको सबैभन्दा ठूलो कच्चा तेल आयातकर्ता हो। त्यसैले सामान्य अवस्थामा विश्व बजारमा तेलको आपूर्ति घट्यो भने चीनले अझ धेरै तेल किन्न सक्छ, किनकि चीनसँग धेरै पैसा छ र उसले आफ्नो देशमा तेलको अभाव भएको देख्न चाहँदैन। तर 2026 को तेल सङ्कटमा चीनको व्यवहार केही फरक देखियो। बेलायती न्युज एजेन्सी रिउटर्सको अनुसार फेब्रुअरीदेखि जुनसम्म चीनको कच्चा तेल आयात दैनिक औसत करिब 12 मिलियन ब्यारलबाट घटेर करिब 7 मिलियन ब्यारलमा आयो। अर्थात् चीनले बजारबाट ठूलो मात्रामा तेल मगाउन कम गर्यो। यो कुरा किन महत्त्वपूर्ण थियो भने विश्व बजारमा तेलको आपूर्ति घटेको समयमा यदि चीनले पहिले झैँ ठूलो मात्रामा तेल किन्न खोजेको भए तेलको मूल्यमा अझ ठूलो दबाव पर्न सक्थ्यो। तर चीनको कच्चा तेल कम आयातले विश्व बजारमा रहेको कच्चा तेलको मागमा केही दबाव कम गर्यो। यसले तेल बजारलाई केही हदसम्म स्थिर बनाउन मद्दत गर्यो। रिउटर्सको विश्लेषण अनुसार चीनको यो तेलको माग घटाउने कदमले तेलको मूल्यलाई मे महिनाको उच्च मूल्यभन्दा माथि जान रोक्न ठूलो भूमिका खेलेको थियो र यही कारणले केही विश्लेषकहरूले चीनलाई विश्व तेल बजारको एक प्रकारको डिमान्ड साइड स्टेबलाइजरका रूपमा हेर्न थालेका छन्। यो भन्नाले चीनले यो सङ्कटको समयमा आफ्नो तेल आपूर्ति घटाएर विश्व बजारमा तेलको सप्लाई स्थिर बनाएको थियो र उसले विश्वलाई ठूलो आर्थिक सङ्कटबाट बचायो। यहाँसम्म कि उसले आफ्नो सबैभन्दा ठूलो प्रतिस्पर्धी देश संयुक्त राज्य अमेरिकालाई समेत बचायो। तर चीनले यस्तो किन गर्यो? अब सबैभन्दा ठूलो प्रश्न यही हो, के चीनले विश्वलाई बचाउनको लागि आफ्नो तेल आयात घटाएको थियो? सायद यस्तो होइन। यहीँबाट यो कथाको अर्को रोचक पक्ष सुरु हुन्छ। चीनले यस्तो कदम मुख्य रूपमा आफ्नै आर्थिक र रणनीतिक हितका कारण पनि उठाएको हुन सक्छ। चीनसँग ठूलो तेल भण्डार क्षमता छ। त्यसै गरी चीनले पछिल्ला वर्षहरूमा इलेक्ट्रिक भेहिकल अर्थात् इभीमा ठूलो लगानी गरेको छ। आज चीन विश्वको सबैभन्दा ठूलो इभी बजार मध्ये एक हुनुको साथै इभी उत्पादनमा पनि विश्वको अग्रणी देश बनेको छ। यसको अर्थ के हो भने यदि चीनमा लाखौं मानिस पेट्रोल वा डिजेल गाडीको सट्टा इलेक्ट्रिक भेहिकल प्रयोग गर्छन् भने त्यहाँ पेट्रोलको माग पनि कम हुन सक्छ। त्यस्तै चीनले सोलर इनर्जी, विन्ड इनर्जी र अन्य ऊर्जा पूर्वाधारमा पनि ठूलो लगानी गरेको छ। यसले चीनलाई तेलमा पूर्ण रूपमा निर्भर हुनुपर्ने अवस्थाबाट केही हदसम्म बाहिर निकाल्न मद्दत गरेको छ। त्यसैले जब विश्वमा तेल सङ्कट आयो, चीनसँग अरू धेरै देशको तुलनामा केही बढी विकल्पहरू थिए। यसको अर्थ चीनले जानाजानी विश्वलाई बचाएको भने होइन। वास्तविकता यो हो कि विश्व अर्थतन्त्र एक अर्कासँग जोडिएको छ। एउटा शक्तिशाली देशले गरेको निर्णयको प्रभाव अर्को देशमा पुग्न सक्छ। चीनले आफ्नो हितका लागि गरेको निर्णय अन्य देशका लागि पनि लाभदायक हुन सक्छ। यही नै ग्लोबलाइजेसनको वास्तविकता हो। अब अर्को कुरा, विश्वको अर्थतन्त्रमा चीनको प्रभाव केवल तेल आयातमा मात्र सीमित छैन। चीन विश्वको सबैभन्दा ठूलो म्यानुफ्याक्चरिङ हब मध्ये एक हो। यदि चीनले ठूलो मात्रामा उत्पादन गर्छ भने विश्व बजारमा धेरै सामानको मूल्य तुलनात्मक रूपमा कम रहन सक्छ। यदि चीनको उत्पादन क्षमता अचानक बन्द भयो भने विश्वभर सप्लाई चेन सङ्कट आउन सक्छ। तर चीनको उत्पादन क्षमता निरन्तर चलिरहँदा विश्वका धेरै देशले आवश्यक सामान पाउन सक्छन्। यही कारणले विश्व ब्याङ्कले 2026 को सुरुवातमा चीनको अर्थतन्त्रलाई हाईटेक इन्भेस्टमेन्ट र एक्सपोर्टले समर्थन गरिरहेको उल्लेख गरिएको छ। चीन कच्चा तेलको ठूलो आयातकर्ता भए तापनि संसारमा तेल सङ्कट आउँदा चीनलाई यसले खासै फरक पारेन, किनकि उसँग अरू धेरै विकल्पहरू थियो। अब यो घटनाबाट नेपालले के सिक्न सक्छ? नेपाल तेल उत्पादन गर्ने देश होइन। हामी पेट्रोलियम पदार्थका लागि ठूलो मात्रामा आयातमा निर्भर छौँ। त्यसैले अन्तर्राष्ट्रिय तेलको मूल्य बढ्दा नेपालमा पनि असर पर्छ। नेपालले जलविद्युत उत्पादनमा ठूलो सम्भावना बोकेको छ। यदि नेपालले आफ्नै जलविद्युत उत्पादन बढाएर, इलेक्ट्रिक भेहिकल्सको प्रयोग बढाएर, यही इभीबाटै पब्लिक ट्रान्सपोर्टेसन सुधार गरेर, भारत तथा बङ्गलादेशमा विद्युत निर्यात बढाएर ऊर्जा क्षेत्रमा आत्मनिर्भर बन्न सकेमा नेपाल पनि भविष्यमा विश्वव्यापी ऊर्जा सङ्कटबाट केही हदसम्म सुरक्षित हुन सक्छ।